दुई दिनै कुर्सी छोड्नलाई जनताको रगतको खोलो बगिसक्यो, 76 जनाले शहादत प्राप्त गरिसके, वीरगति प्राप्त गरिसके, अझै बालुवाटारमा तपाईँको आफ्ना कार्यकर्ता बोलाएर हान्न हान तिनीहरूलाई ठोक्न ठोक मार्न मार भन्छ।
नेतालाई चाहिँ डाँडो कटाउन, भ्रष्टाचारबाट मुक्त देश बनाउन, राष्ट्र पुनर्स्थापना गर्नको लागि अब सम्पूर्ण उपत्यकावासी जुरुक्कै उठौँ।
अब राजा नभयो भने यो देश बाँच्दैन अङ्कल भन्ने के बुझिनु होला तिनले, कसले पढायो होला उनलाई? इतिहास त पक्कै पढिनु होला।
देशव्यापी रूपमा चोक चोकमा ठाउँ ठाउँमा अब हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ भन्नै पर्छ नेपाली जनताले। किनकि नेपाली जनता चुनावको टाइममा एउटा एउटा नेताको फोटो बोकेर चाहिँ यो नेतालाई जितौँ भनेर हिँड्न मिल्ने, यी चोर एमाले कङ्ग्रेस माओवादीका पार्टीका नेताहरूलाई
सिङ्गो माओवादी प्रचण्ड लागेको माओवादीको एउटै च्यान बनाइन्थ्यो सेनाले, राजाले बचाइदिएका हुन्।
ज्ञानेन्द्र सरकारलाई नारेटी भित्राउन सक्थ्यो यदि हामीले रक्तपात गर्न चाहेको थियौँ भने।
बेचे एमसिसी पास गराए। काङ्ग्रेस एमालेका धेरै नेताहरूलाई राजाले नै बनाइदिएको, राजाकै पालामा मन्त्री प्रधानमन्त्री भएकाहरू यिनीहरू।
युवा समाउने, केपी ओली जगाउने, बचाउने, यो सरकार विरुद्ध युवाहरू जाग्नुपर्छ, जेनजीहरू जाग्नुपर्छ, देशवासी जाग्नुपर्छ। केपी ओलीको डर लाग्यो कि? अहिले भर्खर हामी न्युज हेरिरहेछौँ, केपी ओली भक्तपुरमा चाहिँ ठुलो सुरक्षाकर्मीको बिचमा सरकारलाई ललकार्दै हत्याराको ट्याग लगाएका निवर्तमान प्रधानमन्त्री भाषण गरिरहेछन्। अन्तरिम सरकार भनेको धेरै बलियो सरकार हुन्छ, आन्दोलनको जगमा बनेको हुन्छ। यो सरकारलाई डर त्रास के को? फालिएको गणतान्त्रिक व्यवस्था, फालिएको गणतान्त्रिक सरकार र फालिएको राष्ट्रपति स्थितिमा छ, कुन अवस्थामा छ यो विषयमा त चाहिँ जग जाहेरै छ। अहिले यो जेनजीको रगतको जगमा, जेनजीको रगतको जगमा आलमा बनेको युवाहरूको शक्तिले बनाइएको सुशीला कार्कीको अन्तरिम सरकारले युवाहरूलाई व्यवस्था गर्दा, जेनजीहरूको शक्तिलाई व्यवस्था गर्दा, अहिले भर्खर मैले न्युज हेरेँ, युवाहरूले माइतीघर मण्डलामा कार्यक्रम गर्न लागेको रे, केपी ओलीको पालामा भन्दा पनि बढीभन्दा बढी सुरक्षाकर्मी परिचालन गरेर हाम्रो डाक्टर निकोलस भूषाल लगायतका साथीहरूलाई समातियो अरे, 16 जना गिरफ्तार गरियो अरे। युवाहरू समाउन यो सुशीला कार्कीको सरकार बनाएको हो र अझै पनि युवाहरूको रगतले पसिनाले फालिएको यो गणतान्त्रिक संविधान, फालिएको गणतान्त्रिक व्यवस्था, फालिएको गणतान्त्रिक सरकार र फालिएको राष्ट्रपति, उहाँहरूकै जगमा सुशीला कार्की सरकार यदि अगाडि बढ्छ भने यसलाई भोलि नै हामीले सडकमा घिसार्नुपर्छ। के काम यो सरकार? यो त झन् अन्तर्राष्ट्रिय दलालको रूपमा देखियो, पार्टीहरूको दलाली गरे जस्तो देखियो। पूर्व मित्रले भन्नुभयो कुनै पनि देशमा अन्तरिम सरकार भनेको धेरै बलियो सरकार हुन्छ, आन्दोलनको जगमा बनेको हुन्छ। यो सरकारलाई डर त्रास के को? केपी ओलीको डर लाग्यो कि? अहिले भर्खर हामी न्युज हेरिरहेछौँ, केपी ओली भक्तपुरमा चाहिँ ठुलो सुरक्षाकर्मीको बिचमा सरकारलाई ललकार्दै हत्याराको ट्याग लगाएका निवर्तमान प्रधानमन्त्री भाषण गरिरहेछन्। अनि युवाहरू आफ्नो जायज माग राख्न फेरि माइतीघर मण्डलामा गएका छन्, तिनलाई चाहिँ सुशीला कार्की चाहिँ सरकारले समातेको छ। युवा समाउने, केपी ओली जगाउने, बचाउने, यो सरकार विरुद्ध युवाहरू जाग्नुपर्छ, जेनजीहरू जाग्नुपर्छ, देशवासी जाग्नुपर्छ र राजा पुनर्स्थापना गर्नुपर्छ। राजा पुनर्स्थापना नभएछ अन्यल त यही नै हो। कहिले सुशीला कार्की ल्याएको छ, कहिले को ल्याएको छ, कहिले को ल्याएको छ, किनकि एउटा न एउटा पार्टीसँग यिनीहरूको एट्याचमेन्ट हुन्छ अनि त्यो लाइनबाट चलेपछि यिनीहरूले कामै गर्न सक्दैनन्, हात खुट्टा बाँधिन्छ। त्यसैले हामीले के भनिरहेछौँ, हामीले वर्षौँदेखि भनिरहेछौँ, यो चोर बाटोबाट ल्याएको गणतन्त्र यो जनताको शासन व्यवस्था होइन, यो नेपाली माटो सुहाउँदो शासन व्यवस्था होइन, यो भनेको बिख वृक्ष हो, यो स्लो पोइजन हो। यसले नेपाललाई नि सिधाइरहेछ, जनतालाई नि सिधाइरहेछ, युवाहरू बेचिरहेछ, धर्म बेचिरहेछ, राष्ट्रलाई चाहिँ खण्डहर बनाइरहेछ, ढुकुटी दिँदैरहेछ, भ्रष्टाचारको बढावा दिइरहेछ। त्यसकारणले भाषण त म यहाँ धेरै लामो गर्दिनँ तपाईँहरूलाई चाहिँ। कार्यक्रम जुन हामीले गर्दैछौँ पर्सि, भोलि पर्सि, जेनजी नागरिकहरू सम्पूर्ण जनता राजा एक हौँ, देश बचाउँ। अब पनि हामी राजा विषयमा बोल्न सकेनौँ भने फेसबुकमा मात्रै राजा चाहियो भनेर लेखेर नेपालमा राष्ट्रसत्ता फर्किन्छ? फेसबुकभरि हेर्ने हो भने श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण भइसक्यो। त्यो फेसबुकमा राजा चाहियो भनेर लेख्ने सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, जेन वाई युवाहरू, के के छन् सबै आम नागरिकहरू आउनुहोस् न। जनताको आन्दोलन साँच्चीकै हुने हो भने त केही घन्टामा व्यवस्था ढल्दो रहेछ त। हामी पनि केही घन्टामा श्री 5 ज्ञानेन्द्र सरकारलाई नारायणीमा गद्दी आरोहण गरौँ, निर्मल निवासबाट बोके शान्तिपूर्ण कार्यक्रमले। जनताले चाह्यो भने छिनभरमै सम्भव छ श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण। यो वास्तविक कुरा हो, यो ध्रुव सत्य कुरा हो। त्यस कारणले मैले के भन्न चाहन्छु भने राजाको विषयमा बोल्न, राजाको विषयमा खुल्न, ज्ञानेन्द्र सरकारलाई राजा चाहियो भन्न तपाईँहरू किन्चित पनि नडराउनु होला। कसले के भन्ला कि कसले के भन्ला कि भन्ने होइन। अबको मत भनेको, अबको जनमत भनेको ज्ञानेन्द्र सरकारको पक्षमा हो। त्यो त तपाईँले पहिल्यै देख्नु भएको थियो। गत फागुन 25 गते पोखराबाट एयरपोर्ट आउँदाखेरि नागरिक भइसकेको श्री 5 ज्ञानेन्द्र सरकारलाई लाखौं जनताले जे जयकार गर्दै निर्मल निवास लगे। त्यो जनमत, त्यो शक्ति, त्यो मासले साँच्चीकै विध्वंस गर्न चाहेको थियो भने त्यही दिन शीतल निवासबाट राष्ट्रपतिलाई हटेर ज्ञानेन्द्र सरकारलाई नारायणी भित्राउन सक्थ्यो यदि हामीले रक्तपात गर्न चाहेको थियौँ भने। राजा पनि शान्तिप्रेमी, हामी पनि शान्तिप्रेमी। शान्तिपूर्ण जनताको सडक आन्दोलनले, शान्तिपूर्ण जनताको चाहिँ सहभागिताले हामी नेपालमा राष्ट्रसत्ता पुनर्स्थापना गर्न चाहन्छौँ। त्यही कार्यक्रम हामीले आह्वान गरेका छौँ। जेनजीहरूको आन्दोलनले सरकार फालेपछि, व्यवस्था फालेपछि, राष्ट्रपति फालेपछि, यो संविधान फालेपछि हामी चाहिँ राजाको पक्षमा, राजा जनता एक हौँ भन्ने उठ्दैछौँ। तपाईँहरू यो हाम्रो जति पनि सामाजिक सञ्जालबाट तपाईँहरूलाई आह्वान गरिरहेछौँ, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, सामकोशी आउन नभ्याउने कलङ्कीमा उठ्नुहोला, कलङ्की सामकोशी टाढो हुने मान्छे ललितपुरमा उठ्नुहोला। देशव्यापी रूपमा चोक चोकमा ठाउँ ठाउँमा अब हामी श्री 5 ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गर्छौँ भन्नै पर्छ नेपाली जनताले। किनकि नेपाली जनता चुनावको टाइममा एउटा एउटा नेताको फोटो बोकेर चाहिँ यो नेतालाई जितौँ भनेर हिँड्न मिल्ने, यी चोर एमाले कङ्ग्रेस माओवादीका पार्टीका नेताहरूलाई ज्ञानेन्द्र सरकारको फोटो बोकेर म ज्ञानेन्द्र सरकारलाई तेस्रो पटक राजा घोषणा गराउँछु भन्न जनताले मिल्ने कि नमिल्ने? त्यस कारणले म जनतालाई विनम्र अनुरोध गर्न चाहन्छु, अब नगरी कहिले गर्ने, अहिले नगरी कहिले गर्ने? हामीलाई क्वेसन गरेर राजा कहिले आउँछ, राजा कहिले आउँछ भनेर सोध्नुभन्दा राजा ल्याउनु पर्यो, आउनुहोस् न सडकमा। राजा त जनताको पर्खाइमा बसिरहनु भएको छ त। त्यसैले राजा भने जनताको हो, राजाको लागि सबै साझा। राजा पुनर्स्थापना गर्न नेपाली जनताले चाहिँ राजाको फोटो बोकेर छाती खोलेर यो देशमा सुख शान्ति समृद्धि कायम गर्ने, जनताको अथाह माया गर्ने, देशको अथाह माया गर्ने श्री 5 ज्ञानेन्द्र सरकार जस्तो व्यक्तित्व संसारभरि खोजे पनि पाइँदैन। कुनै देशमा यस्तो धैर्यवान, शान्तिप्रेमी, जनप्रेमी, देशप्रेमी व्यक्तित्व नभएको कारणले अबको निकास निर्मल निवास श्री 5 ज्ञानेन्द्र सरकार हो। र पर्सि शनिबार 12:30 बजे सामाकोशीमा भेला हौँ। काठमाडौँ उपत्यकामा केही पर्सेन्ट मान्छे मात्रै निस्क्यो अस्ति जेनजी आन्दोलनमा। अब राष्ट्रसत्ता पुनर्स्थापना गर्न जेनजी आन्दोलनमा सहभागी हुनुभएका सम्पूर्ण युवाहरूलाई म हार्दिक निमन्त्रणा गर्दै काठमाडौँमा लोकल बासिन्दा नेवार समुदायका जेनजी युवाहरू, नेवार समुदायका जेनजी युवाहरू र नेवार समुदायहरू सम्पूर्ण आफ्नो जुजु पुनर्स्थापना गर्न, राजा पुनर्स्थापना गर्न, भ्रष्टाचारी नेतालाई चाहिँ डाँडो कटाउन, भ्रष्टाचारबाट मुक्त देश बनाउन, राष्ट्रसत्ता पुनर्स्थापना गर्नको लागि अब सम्पूर्ण उपत्यकावासी जुरुक्कै उठौँ र शान्तिपूर्ण आन्दोलनले जनताको शक्तिले जनताको राजा पुनर्स्थापना गरौँ भन्न चाहन्छु। यही असोज 25 गते शनिबार भोलि पर्सि 12:30 बजे सामाकोशीमा भेला हौँ। सामाकोशीमा भेला भई शान्तिपूर्ण आन्दोलन गर्दै नारायणीमा धर्मा क्षेत्रमा गएर राजाले जनताको नासो, जनता श्रीपेज नारायणीमा छोडिबक्सिया छ, त्यो श्रीपेज जनताले आफ्नो नासो लिएर ज्ञानेन्द्र सरकारलाई पहिराएर यो देशमा सुख शान्ति समृद्धि पुनर्स्थापना गरौँ, राजा पुनर्स्थापना गरौँ। राजा बाहेक अर्को विकल्प छैन। राजा पुनर्स्थापना गर्न अलिकति डर नमानिकन, अलिकति पनि तपाईँको चाहिँ सङ्कोच नमानिकन तपाईँहरू म नेपाली हो, राजाले नेपाल बनायो, म नेपाली हो, त्यो राजा नहुँदा म अनाथ भएँ, अब राजा पुनर्स्थापना गर्छु भनेर लाग्नुहोस्, लाग्नुहोस्। हामी वर्षौँदेखि जाएका छौँ। अब तपाईँहरूको पालो, आउनुहोस्, राजा पुनर्स्थापना गरौँ, देशलाई बचाउँ, असफल राष्ट्र हुनबाट बचाउँ, विदेशीको क्रीडास्थल हुनबाट बचाउँ, धर्म बचाउँ, नेपालीको चाहिँ अस्तित्व बचाउँ। यति भन्दा म बिदा हुन चाहन्छु। जय देश, जय नरेश। कति मिनट? 5 मिनट भयो,
पशुपति खड्काजी त लामो समयदेखि
अलि धेरै।
राजालाई राजगद्दीमा राख्नुपर्छ भनेर सायद जेनजी पुस्तादेखि नै उहाँ लागिराख्नु भएको थियो। अहिले त अब जेनवाई जेनएक्स के भइसक्नुभयो होइन। हिजो हामी जेनजी नै हुँदाखेरि यो मुद्दाको लागि बोलिरहेको थियौँ भने आज नयाँ जेनजीहरूले यो मुद्दा बोलिराख्दाखेरि हामी हिजैदेखि सही थियौँ भन्ने कुरो अहिले पक्कापक्की भएको छ। मलाई त अचम्म के लागेको छ भने 9 क्लास पढ्दै गरेको मधेसी एकजना बालिकाले मेरो फेसबुक तपाईँले हेर्न सक्नुहुन्छ, अब राजा नभए भने यो देश बाँच्दैन अङ्कल भन्ने। के बुझिनु होला तिनले, कसले पढायो होला उनलाई? इतिहास त पक्कै पढिनु होला। कुनै पनि देशको इतिहास हुन्छ, भूगोल हुन्छ, सम्मान स्वाभिमान हुन्छ। एकचोटि सबैलाई ती सबै कुरा निहालेर अध्ययन गर्न म हार्दिक आग्रह गर्छु, किनभने 250 वर्ष इतिहास बोकेको राज संस्थाको राजा श्री 5 ज्ञानेन्द्रले राजगद्दी त्याग्दै गर्दाखेरि जनताको नासो जनतालाई भनेर सुम्पिँदै गर्दाखेरि हाँसी हाँसी पत्रकार सम्मेलनमा सुम्पिनु भयो। तर आजका नेताहरू दुई दिने कुर्सी, यो 10 वर्षमा 12वटा सरकार भएका यी प्रधानमन्त्रीहरू, यी मन्त्रीहरू दुई दिने कुर्सी छोड्नलाई जनताको रगतको खोलो बगिसक्यो, 76 जनाले शहादत प्राप्त गरिसके, वीरगति प्राप्त गरिसके, अझै बालुवाटारमा तपाईँको आफ्ना कार्यकर्ता बोलाएर हान्न हान तिनीहरूलाई ठोक्न ठोक मार्न मार भन्छ। यो फरक छ राजा र देशद्रोही राष्ट्रघाती नेतामा। एक थोपा रगत कसैको बग्छ भने त्यो नेपालीको हो, त्यो हाम्रै प्रजा हो। त्यसकारणले तिनीहरूलाई नमार्नु भनेर होलेरीमा सिङ्गो माओवादी प्रचण्ड लागेको माओवादीको एउटै च्यान बनाइन्थ्यो सेनाले, राजाले बचाइदिएका हुन्। केपी ओलीलाई इन्काउन्टर गरेर मारिदिन सक्थ्यो, 14 वर्षको सजाय तोकेको थियो, 10 वर्षमै उसलाई सजाय मुक्त गरियो। आज उनी 4 चोटि प्रधानमन्त्री देश बेचे, महाकाली बेचे, एमसिसी पास गराए। काङ्ग्रेस एमालेका धेरै नेताहरूलाई राजाले नै बनाइदिएको, राजाकै पालामा मन्त्री प्रधानमन्त्री भएकाहरू यिनीहरू, राजा फालेर पनि यिनीहरू मन्त्री प्रधानमन्त्री भए। तपाईँ हामी जन्मिनुभन्दा अगाडि कुरा, हामी बुढो भइसक्यो, यिनीहरू नै मन्त्री प्रधानमन्त्री। त्यसैले यो देशमा राजा चाहियो, किनभने गरेको केही छैन, प्रधानमन्त्रीकै लागि प्रधानमन्त्री भइरहेको थियो नि त। हो, यो कुरा सदाको लागि मुक्त गर्नलाई, विदेशी हस्तक्षेप रोक्नको लागि, यो देशको सम्मान स्वाभिमान फर्काउनको लागि देशमा राजा चाहियो भनेर आज जेनजी युथहरूले भन्न थालेका छन्। जेनजी फर मोनार्क एलायन्स भन्ने युवाहरू आज हामी माझ आउनुभएको छ। के नाम तपाईँको? हामीसँग जेनजी फर मोनार्क अलायन्सका अगुवा